यहाँहरू सबैलाई म यो प्रेस कन्फरेन्समा हार्दिक स्वागत गर्न चाहन्छु। गत वर्ष हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेका छौँ। त्योभन्दा अगाडि पोखरा थुप्रै सम्भावनाले पर्यटनको राजधानी हुन सम्भव छ। त्यसका लागि स्पोर्ट्स टुरिज्म पनि एउटा महत्त्वपूर्ण विधा हुनसक्छ। यदि तपाईँहरूले यसलाई अङ्गीकार गर्नुहुन्छ भने निकै ठुलो पर्यटन प्रवर्धनको एउटा सेक्टर ड्रागन बोट रेस हुनसक्छ। त्यसका लागि हामी अरू टेक्निकल सपोर्ट, नेपालमा आफ्नै खालको व्यवस्था नहुने बेलासम्मका लागि सपोर्ट पनि गर्न सक्छौँ, यदि तपाईँहरू त्यसलाई चाहनुहुन्छ भनेर महामहिम नेपालका लागि चिनका राजदूतज्यूले हामीलाई त्यो प्रस्ताव दिएपछि हामीले गत वर्ष फेवातालमा जुन महिनाको 21 र 22 तारिकको दिन Nepal China Friendship Dragon Boat Race Association कम्पिटिसनको आयोजना गरेका थियौँ भने सोही वर्षको चैत महिनामा बेगनास तालमा राष्ट्रिय स्तरको ड्रागन बोट रेस कम्पिटिसन गरेका थियौँ। यसले खास गरिकन एसिया प्रशान्त देश क्षेत्रका देशहरूमा जहाँ यो ड्रागन बोट रेस 2000 वर्ष पुरानो एउटा इतिहास रहेको र ओलम्पिकमा लिस्टिङ भएको र भर्खरै सम्पन्न फ्रान्स ओलम्पिकमा पनि समावेश भएको यो ड्रागन बोट रेस कम्पिटिसन को अन्तर्राष्ट्रिय क्षेत्रमा खास गरी एसिया प्रशान्त क्षेत्रमा निकै धेरै प्रचार प्रसार भएको र चीनका सबै सहरहरूमा प्रत्यक्ष प्रसारण समेत गरिएको कार्यक्रम भएको हुँदाखेरि त्यसमा नेपालको र पोखराको ठुलो प्रमोसन हुन सकेको कुराप्रति खुसी व्यक्त गर्दै दोस्रो पटक नेपाल चीन मैत्री ड्रागन बोट रेस कम्पिटिसन यस वर्ष नयाँ वर्षको आगमनसँगै 2024को अन्त्यमा रेवानले आयोजना गर्ने गरेको सडक फेस्टिभलको एउटा पार्ट हुने गरिकन यो कार्यक्रम आयोजना भएको छ र हरेक वर्ष सोही समयमा आयोजना गर्ने गरी एउटा लामो योजना बनाउने पनि तय भएको छ। यही अनुसार म उपस्थित सबै पत्रकार मित्रहरूलाई यो कार्यक्रमको बारेमा केही जानकारी गराउन चाहन्छु। यो कार्यक्रमको मुख्य आयोजकको रूपमा नेपाल स्थित चिनिया दूतावास, पर्यटन बोर्ड, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका यसको आयोजकको रूपमा रहेको छ भने सहयोगीका रूपमा पोखरा पर्यटन परिषद, ड्रागन बोट एसोसिएसन, नेपाल चीन ओभरसिज एसोसिएसन लगायतका संस्थाहरू सहयोगीका रूपमा रहेका छन्। र हाम्रो पिटिसी यसमा रहने बित्तिकै पोखरा स्थित सबै पर्यटन क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरू पनि यसको स्थानीय आयोजकको रूपमा रहेको छ। म सानो प्रेस स्टेटमेन्ट यहाँहरूलाई पढेर सुनाउँछु। आदरणीय पत्रकार मित्रहरू, नमस्कार। पोखरा नेपालको पर्यटकीय राजधानी हो। हिमाल, ताल, तलैया, गुफा, मठ, मन्दिरसँगै सयौँ भाषा, कला र सांस्कृतिक विविधताले पोखरा सुशोभित छ। पछिल्लो समय पोखरा ड्रागन बोट रेस प्रतियोगिता, paragliding, bungee jump, flyer, hot air balloon, sky diving लगायतका साहसिक तथा मनोरञ्जनात्मक खेलहरूले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढाइरहेका छन्। पोखरा लगायतका समग्र गण्डकी प्रदेशको आर्थिक समृद्धि, स्वरोजगार र आत्मनिर्भरका लागि पोखराको पर्यटनलाई योजनाबद्ध रूपमा अगाडि बढाउन जरुरी छ। मित्रराष्ट्र चीनमा अत्यन्त लोकप्रिय रहेको ऐतिहासिक ड्रागन बोट रेस प्रतियोगिता गत वर्षदेखि पोखरामा औपचारिक प्रतियोगिताको रूपमा पोखराको फेवा र बेगनासतालमा सञ्चालन गर्दै आइरहेको छ। दर्जनौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय समूहहरूले सहभागिता जनाउने यस प्रतियोगितामा पोखरामा पनि लोकप्रिय बन्दै गइरहेको छ। यस वर्ष प्रतियोगिताको दोस्रो संस्करण यही पौष 13 देखि 15, डिसेम्बर 28 देखि 30 सम्म भनिएको छ, तर प्रतियोगिता खास चाहिँ 29 र 30 मा हुन्छ। सम्म पोखराको फेवातालमा महोत्सवको रूपमा सञ्चालन हुन गइरहेको छ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र नेपाल पर्यटन बोर्डको आयोजनामा तथा नेपाल ड्रागन बोट एसोसिएसन, पोखरा पर्यटन परिषद, पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सह आयोजनामा हुन लागिरहेको यस प्रतियोगितामा नेपालका 11 र मित्रराष्ट्र चीनका 8 तथा मित्रराष्ट्र सिङ्गापुरको 1 गरी कुल 20 समूहको सहभागिता रहनेछ। प्रतियोगिताले नेपाल चीन द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थप्ने, पोखरामा वाटर स्पोर्ट्सको नयाँ सम्भावनाहरूको खोजीमा सहयोग गर्ने, पोखराका तालहरूको आकर्षण केन्द्रका रूपमा विकास गर्ने, पोखरा र आसपासको पर्यटकीय विकासमा टेवा पुर्याउन महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने विश्वास लिएको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न पार्न आफ्नो क्षेत्रबाट प्रचार प्रसारमा सहयोग पुर्याइदिनु हुन सबै सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। र यसको पुरस्कारको व्यवस्था यसमा छुटेको छ। यसमा दुईवटा इभेन्ट रहनेछन्, एउटा 500 मिटरको, एउटा 200 मिटरको। दुईटै प्रतियोगितामा सहभागी हुनका लागि यी सबै टिमले सहभागी हुन सक्नेछन्, 20वटै टिमले। प्रथम हुने दुवै 500मा र 200मा दुवै रेसमा प्रथम हुनेलाई $5000 यसको पुरस्कार रहेको छ भने द्वितीय हुनेका लागि 2-2 हजार डलर रहेको छ। त्यसरी नै तृतीय हुनेका लागि $1200 छ भने टोटल 20वटा टिमहरूमध्ये 3वटा टिम विनर भइसकेपछि बाँकी 17वटा टिमलाई सान्त्वना स्वरूप $500 सबै टिमका लागि उपलब्ध गराइनेछ। र यसमा नेपालका चीन र सिङ्गापुरको टिमहरू बाहेक नेपालको 11वटा टिममा नेपाल टिम, यसको नेपालका चाहिँ एकमात्र रेफ्री निम मगर, उहाँले चाहिँ यसको टिमको लिडिङ गर्नुहुनेछ। त्यसरी नै अर्को पिएमसी टिम, पोखरा महानगर टिम, यो फेवातालको टिम हो। यो हाम्रो बलराम गिरी, हाम्रो डुङ्गा व्यवसाय एसोसिएसनको अध्यक्षज्यूले यसको नेतृत्व गर्नुहुनेछ। अर्को नारा राफ्टिङ एसोसिएसनको अर्को टिम छ, यसमा वीरेन्द्र लामाजीले यसको नेतृत्व गर्नुहुनेछ। अर्को ड्रागन बोट एसोसिएसन बागमतीको टिम छ, यसमा चन्द्र दाहालजीले यसको नेतृत्व गर्नुहुनेछ। ड्रागन बोट एसोसिएसन कर्णालीको चाहिँ अर्को टिम रहेको छ, यसमा वीरेन्द्र मल्लले नेतृत्व गर्नुहुनेछ। अर्को त्रिभुवन आर्मी, नेपाल आर्मीको टिम छ, यसमा राजीव चन्दजीले यसको नेतृत्व गर्नुहुनेछ। ड्रागन बोट एसोसिएसन गण्डकीको अर्को टिम छ, यसमा आशिष परियारले नेतृत्व गर्नुहुनेछ। हिमालयन रिभर गाइड एसोसिएसनको अर्को टिम छ, यसमा निराजन रायमाझीजीले नेतृत्व गर्नुहुनेछ। Nepal Rafting and Canoeing Association छ, यसको चाहिँ सुदीप राईजीले यसको नेतृत्व गर्नुहुनेछ, सुदीप राज गौतमजीले। त्यसरी नै बेगनास टिम छ, बेगनास टिमको रवि कणेलजीले नेतृत्व गर्नुहुनेछ भने रूपाताल टिम छ, यो चाहिँ दामोदर पाण्डेजीले नेतृत्व गर्नुहुनेछ। यसरी 11वटा टिम नेपाल साइडबाट छन् भने 9वटा टिम विदेशबाट छन्। यसमा प्रतियोगिताको अघिल्लो दिन रेगुलर प्रतियोगिता हुनेछ र भोलिपल्ट 30 गतेको दिनमा चाहिँ सेमिफाइनल र फाइनल दुवै प्रतियोगिता हुनेछ। 8वटा टिमहरू, 20वटा मध्ये 8वटा टिम चाहिँ सेमिफाइनलमा प्रवेश गर्नेछन्। यो मैले केही विवरण यहाँहरूको बिचमा राखेँ भने अर्को पनि खर्च पर्चको कुराहरू पनि यहाँनिर आउँछ। झन्डै 25 लाख रुपियाँ यसको पुरस्कारको व्यवस्था गरिएको छ। यसका लागि चाहिने छुट्टै डुङ्गा हुन्छ। गत वर्ष 8वटा र यस वर्ष नयाँ 8वटा चिनिया दूतावासको तर्फबाट हामीलाई डुङ्गा र त्यसलाई चाहिने एसेसरिज हामीलाई प्राप्त भएको छ। त्यो बाहेक पुरस्कार लगायतका अरू लजिस्टिकमा चिनिया दूतावासको सहयोग छ भने हामीलाई नेपाल पर्यटन बोर्ड यसको अर्को सहयोगी पक्षका रूपमा छ भने स्थानीय आयोजकको रूपमा गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिकाले हामीले स्थानीय रूपमा गर्नुपर्ने कामहरू चाहिँ हामी सम्पादन गर्नेछौँ। यसको ठ्याक्कै बजेट यति छ भन्ने कुरा चाहिँ अब त्यसो बन्दै गरेको कारणले गर्दा अहिले अमाउन्टमै भन्न सकिएन। पुरस्कारको बाहेक अरू चाहिँ चारवटै पक्षले र मुख्य रूपमा टुरिज्म बोर्ड र चिनिया दूतावासले यसको आर्थिक हिसाबले ठुलो पक्ष उहाँहरूले यसको लिनुहुनेछ भने पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकार पनि यसको सहयोगीका रूपमा रहनेछन्। र म यसको सानो भिडियो क्लिप छ, अघिल्लो वर्षको के भएको थियो भन्ने कुरा चाहिँ त्यसलाई प्रस्तुत गर्न म त्यहाँ टेक्निकल साथीहरूलाई अनुरोध गर्छु। त्यसपछि हामी हाम्रो महामहिम कार्यवाहक राजदूतज्यूले आफ्नो कुरा राख्नुहुनेछ, त्यसपछि अनि हामी क्वेसन एन्सरमा जान्छौँ।